सबैजनालाई welcome अनि नमस्ते छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले बाल दिवस स्पेसल एउटा भ्लग लिएर आएको छु।
यो चाहिँ मेरो कार्यथलो श्रीकृष्ण माध्यमिक विद्यालय, माई नगरपालिका 5, इलाम। आउनुहोस्, अब हामी यहाँबाट हाम्रो भ्लगको सुरुवात गरौँ। हामी यहाँ देख्न सक्छौँ, कक्षा 6मा अध्ययनरत बहिनी लेन्जना राई र कक्षा 3मा अध्ययनरत बहिनी रोशनी राई चाहिँ यहाँ रिहर्सल गरिरहेका छन्। कक्षा 9 बस्दै गरेको रुमलाई चाहिँ हामीले आफ्नो कार्यक्रम सञ्चालन गर्ने ठाउँ बनायौँ। दिउँसोको खाजा पनि स्कुलमै खाने भनेर केही विद्यार्थीहरू र प्रमोद सर मिलेर चाहिँ हामीले खानेकुरा पकाउने काम पनि गऱ्यौँ। हाम्रो शिक्षक प्रमोद कुमार यादवज्यू र स्कुल क्याप्टेन याम भाइद्वारा यहाँनिर चुलो बनाउने कार्य भइरहेको छ। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि शम्भु सर र केही विद्यार्थी बहिनीहरूले चाहिँ रमाइलोको लागि यहाँ नृत्य प्रस्तुत गर्दैछन्। त्यसै नृत्यमा साथ दिनका लागि चाहिँ गीता देवी सुब्बा म्याम पनि शम्भु सरसँग आएर एकछिन नाचेर रमाइलो गरिदिनु भयो। त्यसपछि हामीले हाम्रो औपचारिक कार्यक्रम सुरु गऱ्यौँ, जहाँ बसन्ती म्यामले चाहिँ कार्यक्रम सञ्चालन गरेर सहयोग गरिदिनु भएको छ।
श्रीकृष्ण माध्यमिक विद्यालय।
त्यसपछि कार्यक्रमलाई अगाडि बढाउँदै लैजाँदा अतिथि आसन ग्रहणको पालो आयो। हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने अभिभावकज्यूहरूलाई पनि कार्यक्रम सञ्चालिका मिस बसन्ती राईज्यूले आसन ग्रहण गराउनुभयो। त्यसपछि यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, अतिथि र सम्पूर्ण टिचरहरूसहित स्कुल क्याप्टेनलाई पनि ब्याज लगाइदिने कार्यक्रम सञ्चालन गऱ्यौँ। उपस्थित सबैमा ब्याज लगाइदिइसकेपछि विद्यार्थी बहिनीहरूले फेरि सबैजनालाई खादाले सम्मान गर्नुभयो। त्यसपछि हाम्रो स्कुलको प्रधानाध्यापक रोमबहादुर राईज्यूले कार्यक्रमको बारेमा दुई शब्द बोल्नुभयो। त्यस पछाडि हाम्रो स्कुलको बाल क्लबको सचिव बहिनी रितिशा अधिकारीले आफ्ना केही भनाइहरू प्रस्तुत गरिन्। त्यस पछाडि लगत्तै हाम्रो स्कुलको प्रधानाध्यापकज्यूले शुभकामना मन्तव्य राख्नुभयो।
कार्यक्रम सञ्चालक म्याडमज्यू।
त्यस पछाडि हामीले पहिलो कार्यक्रमको रूपमा केही नारासहित बिहिबारे भन्ने ठाउँसम्म हामीले विद्यार्थीहरूलाई जम्मा गरेर र्याली निकाल्यौँ। र्यालीबाट फर्केर आइसकेपछि विद्यार्थीहरूलाई भोक लागेको अनुभव भएपछि हामीले त्यहाँ पाकेको सम्पूर्ण कुराहरू दिएर खाजा खाने कार्यक्रम सुरु गऱ्यौँ। त्यस पछाडि खेलकुदको कार्यक्रम सुरु भयो, जहाँ चाहिँ हामीले नर्सरी र युकेजीका विद्यार्थीहरूलाई बलुन ब्लास्टमा सहभागी गरायौँ र यस खेलमा जित हासिल पार्ने बहिनीको नाम चाहिँ शिवाङ्गी यादव रहेको छ। र नृत्य प्रतियोगिताको पहिलो नृत्यमा बहिनीहरू नुमा, नेहा, हंसबेला र विदिशाले आफ्नो उत्कृष्ट प्रस्तुति दिए। त्यस पछाडि हामीले खेलकुद अन्तर्गत कक्षा युकेजीका भाइ बहिनीहरूलाई चक्लेट रेसमा प्रतिस्पर्धा गरायौँ। कक्षा युकेजी पछाडि लगत्तै हामीले कक्षा नर्सरीका भाइ बहिनीहरूलाई पनि चक्लेट रेसमा प्रतिस्पर्धा गरायौँ। त्यस पछाडि कक्षा 1मा पढ्ने भाइ बहिनीहरूले राइम्समा आफ्नो उत्कृष्ट नृत्य प्रदर्शन गरे। नृत्य प्रतियोगितालाई निरन्तरता दिने क्रममा कक्षा 8मा पढ्ने बहिनी खुसी राईले गुराँसै फुल्दा बनै रमाइलो भन्ने गीतमा आफ्नो उत्कृष्ट नृत्य प्रदर्शन गरिन्। त्यस पछाडि कक्षा 6मा पढ्ने बहिनी लेन्जोना लिम्बू र कक्षा 3मा पढ्ने बहिनी रोशनी राईले आँखामा गाजल लगाएर हेरौँ भन्छ मन भन्ने गीतमा आफ्नो नृत्य प्रदर्शन गरे। त्यस पछाडि हामीले कक्षा 5को लागि गणित दौडको प्रतियोगिता राखेका छौँ, जसमा प्रथम बहिनी अनु राई भएकी छिन् भने दोस्रो चाहिँ भाइ रेहान राई भएका छन्। अब भने पालो गायन प्रतियोगिताको आएको छ र कक्षा 3मा पढ्ने भाइ विशेष राईले आफ्नो कला देखाएका छन्। त्यस पछाडि कक्षा 9मा अध्ययनरत बहिनी स्मृति लिम्बूले यो बैसा बैमानी भन्ने गीतमा आफ्नो उत्कृष्ट नृत्य प्रदर्शन गरिन्। त्यस पछाडि हामीले कक्षा 1देखि 5सम्मका भाइ बहिनीहरूलाई इन आउट गेममा प्रतिस्पर्धा गरायौँ। इन आउट प्रतियोगितामा डेभिड नेम्बाङ र खुसी लिम्बूको एकदमै लामो प्रतिस्पर्धा चलेपछि हामीले गोला प्रथा गर्ने निर्णय गऱ्यौँ र गोला प्रथाबाट निर्णय गर्दाखेरि चाहिँ हाम्रो बहिनी खुसी लिम्बूले यो गेम जितेकी छिन्। डान्स कम्पिटिसनलाई निरन्तरता दिँदै कक्षा 8मा पढ्ने बहिनी एन्जल राईले चोली राम्रो पाल्पाले ढाकाको भन्ने गीतमा आफ्नो डान्स प्रस्तुत गरिन्। त्यस पछाडि कक्षा 4मा पढ्ने बहिनी एरिन राईले मेरो माया नौडाँडा पारी भन्ने गीतमा आफ्नो डान्स प्रस्तुत गरिन् र त्यस पछाडि कक्षा 10मा अध्ययनरत भाइ तिलक शेर्माले आफ्नो गायन कलालाई प्रस्तुत गरे। त्यस पछाडि कक्षा 8मा पढ्ने बहिनी आयुषा राईले दुई चुल्ठी बाटेर भन्ने गीतमा आफ्नो डान्स प्रस्तुत गरिन्। त्यस पछाडि बहिनी खुसी लिम्बू र नुमा राईले सानो र्याइँ र्याइँ भन्ने गीतमा आफ्नो डान्स प्रस्तुत गरे। डान्स कम्पिटिसनलाई नै कन्टिन्यू गर्दै जाने क्रममा कक्षा 9मा पढ्ने भाइ सागर राई र कक्षा 10मा पढ्ने बहिनी अनिसा राईले डाँडा घरे साइली भन्ने गीतमा आफ्नो उत्कृष्ट डान्स प्रदर्शन गरे र मलाई पनि अहिलेसम्ममा सबैभन्दा राम्रो लागेको नाचमध्येको चाहिँ एउटा नाच यो रहेको छ। त्यस पछाडि कक्षा 10मा अध्ययनरत बहिनीहरू अर्पणा, सदीक्षा, निरुता र अनिसाले दर्पण छाया भन्ने गीतमा आफ्नो प्रस्तुति दिएका छन् र यी नृत्यहरूमध्येको मलाई अर्को मन परेको राम्रो नृत्य भनेको यो पनि एउटा रहेको छ। र अब भने पालो यसपटक सबैभन्दा भाइरल भएको गीत अरेली काँडैले भन्ने, जसमा चाहिँ हाम्रो कक्षा 9मा अध्ययनरत बहिनीहरू सदीक्षा मगर र मीनाक्षी राईले राम्रो प्रस्तुति दिएका छन्। अब चाहिँ भने फेरि पनि पालो कक्षा 10को बहिनीहरूको, जहाँ करुणा, अर्पणा, अनिसा र सदीक्षाले चाहिँ हिन्दी गीत मलङ सजना भन्नेमा आफ्नो राम्रो प्रस्तुति दिएका छन्। फेरि पनि कक्षा 3 को बहिनी रोशनी राईले आफ्नो डान्स प्रस्तुत गरेकी छिन् र उनले डान्स प्रस्तुत गरेको गीत चाहिँ सिरैमा मेरो शिरबन्दी कानैमा मेरो झुम्का भन्ने रहेको छ। कक्षा 6मा अध्ययनरत बहिनी विदिशा बराइलीले सानी सानी नानी म त भन्ने गीतमा आफ्नो डान्स प्रस्तुत गरेकी छिन् र यो डान्स आजको कम्पिटिसनको सबैभन्दा लास्ट डान्स रहेको छ। फेरि पनि एकपटक कक्षा 9मा पढ्ने बहिनी स्मृति लिम्बू स्टेजमा आएकी छिन् र यसपटक भने उनले सानो सानो कुरामा पनि रिसाउने भए भन्ने बोलको गीत चाहिँ प्रस्तुत गरेकी छिन्। सम्पूर्ण सांस्कृतिक कार्यक्रमलाई हामीले बिट मारिसके पछाडि हामी खेलकुदतर्फ लाग्यौँ र खेलकुदको सबैभन्दा पहिलो खेल केटाहरू बिचको हाई जम्प रहेको छ। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको कक्षा 9 को भाइ विनोद तामाङ बोइजहरूको हाई जम्पको विजेता भएका छन्। बोइजहरूको तर्फबाट विनर डिक्लेयर हुने बित्तिकै हामीले गर्ल्सहरूको हाई जम्प प्रतियोगिता गरायौँ। गर्ल्सहरूको हाई जम्प प्रतियोगितामा चाहिँ तपाईहरूले स्क्रिनमा देखिरहनु भएको बहिनी कक्षा 8मा पढ्ने एन्जल राई विजयी भएकी छिन्। र त्यसपछि खेलकुद अन्तर्गत हामीहरूले केटाहरूको लङ जम्प खेलायौँ। यो खेलको विनर भने चाहिँ तपाईहरूले स्क्रिनमा देखिरहनु भएको कक्षा 9 को भाइ करण राई रहेका छन् भने साइडमा बस्ने पहेँलो जर्सी लाउने भाइ चाहिँ सेकेन्ड भएका छन्। त्यस पछाडिको खेलकुद अन्तर्गत गर्ल्सहरू बिचको लङ जम्प प्रतियोगिता रहेको छ। गर्ल्सहरू बिचको लङ जम्प प्रतियोगिताको विनर चाहिँ तपाईहरूले स्क्रिनमा देखिरहनु भएको कक्षा 10मा अध्ययनरत करुणा राई रहेकी छिन्। र त्यस पछाडिको खेल भने बोइजहरू बिचको ट्रिपल लङ जम्प रहेको छ। र यस खेलको विनर चाहिँ तपाईहरूले स्क्रिनमा देखिरहनु भएको भाइ कक्षा 10 का शोषण राई रहेका छन्। त्यसपछिको हाम्रो अर्को खेल केटीहरू बिचको ट्रिपल लङ जम्प रहेको छ। तपाईहरूले स्क्रिनमा देखिराख्नु भएको कक्षा 10मा अध्ययनरत बहिनी करुणा राई नै यस खेलको विजेता भएकी छिन्। केटीहरूको ट्रिपल लङ जम्प पछाडि हाम्रो कार्यक्रम चाहिँ अफिसियल्ली रूपमा समाप्त भएको छ र त्यस पछाडि विद्यार्थीहरूले हामी एकछिन भए पनि नाच्छौँ, सर हामीलाई डेक बजाइदिनु, गीत बजाइदिनु भनेपछि हामीले एकछिनको लागि गीत बजाइदिएका छौँ।
आजको हाम्रो बाल दिवसको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ हैन। फेरि फेरि म नयाँ भ्लग लिएर आउँदै गर्नेछु। त्यतिसम्मको लागि चाहिँ सबैजनालाई बाई बाई, सबैजनालाई धन्यवाद।